4 लेनमा विस्तार गर्ने भनेको त्रिपुरेश्वर नागढुङ्गा 12 किलोमिटर सडकको काम निर्माण कम्पनीहरूसँग सम्झौता भएको 3 वर्ष बितिसक्दा पनि द्रुत गतिमा अघि बढ्न सकेको छैन। सरकारको लगानीमा निर्माण हुन लागेको यो सडकमा अहिलेसम्म 7% पनि काम हुन सकेको छैन। सरकारले सडक निर्माणका क्रममा आएका अवरोध समयमै हटाउन नसकेकाले तोकेको 28 महिनाको अवधिमा सम्पन्न हुन सकेको छैन। त्यसमाथि निर्माण जिम्मा पाएको ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनको चरम लापरवाहीले नै सडक समयमै निर्माण नभएको स्थानीयको आरोप छ। धुलो र धुवाले सडक वरपरका बासिन्दा मात्र होइन, आम सडक प्रयोगकर्ता पनि रुन न हाँस्नुको अवस्थामा पुगेका छन्।
अब सरकारले चाहिँ नि जति घर अब धेरै भत्काउन बाँकी पनि छैन, अब बाँकी थोरै भएको घरलाई चाहिँ चाँडै नै मुआब्जा दिएर हुन्छ कि के गरेर हुन्छ, चाँडै नै त्यो भत्काउन लगाएर रिक्वेस्ट गरेर हुन्छ कि चाँडै नै त्यो घर भत्काउन लगाएर एकैचोटि यो पुरा चाहिँ दायाँ बायाँ बाटो बनाइदिएदेखि अलिकति राहत मिल्ला कि, नत्र भने त हामीलाई त यो त 20-25 वर्ष त आयु छोटिन्छ हाम्रो त।
यो धुवाँ धुलोले गर्दाखेरि त यो बाटो साह्रै नै गाह्रो भइरहेछ, यो जाम यत्तिकै छ होइन। अब यो राति राति गर्नुपर्ने काम अब यो दिउँसो दिउँसो पनि भइरहेछ, यो दिउँसो दिउँसो गर्दा यत्तिकै जाम छ, सर्वसाधारणलाई साह्रै गाह्रो भइरहेछ। यो सरकारले चाहिँ अब अलिकति मिलाएर यो चाँडोभन्दा चाँडो गर्नु पर्यो भन्ने मलाई चाहिँ लाग्छ।
स्वास्थ्यमा पनि धेरै हानिकारक भएको छ। केही हुन्छ कि भनेर हामीले यहाँ पसल राखेर आफ्नो जीविकोपार्जन गर्दैछौँ। जीविकोपार्जन गर्नुभन्दा पनि हामीले स्वास्थ्यमा धेरै खर्च गर्नु परेको कारणले मार्केटबाट आएको आम्दानीले पनि नपुगेको धानेको जस्तो हामीले अनुभव पाएका छौँ। अन्य प्रोजेक्टहरूलाई भन्दा पनि यो रोड कन्स्ट्रक्सनलाई धेरै तीव्र रूपमा जानु अगाडि बढ्नको लागि हामी आग्रह गर्न चाहन्छौँ।
सडक निर्माणका लागि सरकारले 4 चरणमा बहुवर्षीय योजना अन्तर्गत 1.5 अर्ब भन्दा बढी रकम विनियोजन समेत गरेको छ। परिकल्पना अनुसार सडक योजना कार्य सुरु भए पनि अदालतले जारी गरेको अन्तरिम आदेश, स्थानीयको जग्गा मुआब्जा विवाद तथा सडक सीमा निर्धारण जस्ता विवादले सडक निर्माणको काम अन्यलमा फसेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार टेकु सोल्टीमोड सडक खण्डका केही घर तथा जग्गा धनीहरूले मुद्दा दर्ता गरेकाले घर तथा टहरा हटाउन समस्या भएको छ। 4 चरणमा निर्माण गर्ने गरी 2072 असार 31 गते काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 4 कम्पनीहरूसँग सम्झौता गरेको थियो। निर्माण जिम्मा पाएको कम्पनी सैलुङ कन्स्ट्रक्सन प्रालीले भने सडक बनाउन राज्यले विवाद नसुल्झाएको भन्दै पन्छिन खोजेको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार थानकोट नागढुङ्गा सडक खण्डमा केही घर धनीहरूले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएपछि सडक विस्तारको काम समेत अलपत्र परेको छ।
अदालतमा गएर स्टे अर्डर जारी भएपछि त्यो स्टे अर्डर जारी भएको स्थानमा हामीले काम गर्न नसक्ने भयो। जहाँ जनताहरू जसले स्टे अर्डरमा गएन कतिपय स्थानमा चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा आफ्ना घरहरू भत्काएका छन्। अहिले तत्कालको यो धुलो धुवाबाट मुक्ति गर्नको लागि नेपाल सरकारले चाहिँ अहिले हालसालै चाहिँ एउटा निर्णय गरिदिएको छ कि अहिले उपलब्ध स्थानमा चाहिँ निर्माण कार्य अगाडि बढाउने, सम्भव भएका संरचनाहरू बनाउने र उपलब्ध स्थानमा निर्माण कार्य गरेर कालोपत्रे गरिदिएर धुलो धुवाबाट मुक्ति गर्ने भन्ने छ।
सुन्दरता र स्वच्छ बस्ती निर्माण अभियान अनुरूप कलङ्कीदेखि नागढुङ्गासम्मको 12 किलोमिटर सडक निर्माणमा सरकारले पहिलो चरणको सडक निर्माणका लागि 1.5 अर्ब भन्दा बढी रकम छुट्याएको थियो। तर सडक विस्तार विरुद्ध परेको उजुरीमा सर्वोच्च अदालतले गत असारमा गरेको फैसला बमोजिम अनिवार्य मुआब्जा रकम दिएर मात्र सडक विस्तार गर्नु भनेपछि सरकार अप्ठ्यारोमा परेको छ। सो आदेश अनुसार सडक विस्तारका क्रममा सरकारले मुआब्जा बापत नै 50 अर्ब रुपियाँ भन्दा बढी रकम दिनुपर्नेछ। तर मुआब्जाका लागि बजेट नहुँदा घर तथा जग्गा धनी र सरकारी पक्ष बीचको विवादले सडक विस्तार प्रक्रिया नै अन्यलमा फसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।